भूकम्पपछिको पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना भएको पनि 28 महिना भएको छ। प्राधिकरणले भौतिक संरचनाको पुनर्निर्माणका लागि विभिन्न किसिमका अभियान पनि चलाएको छ। तर पुनर्निर्माणको कामले भने अपेक्षाकृत गति लिन सकेको छैन। 3 वर्षमा पुनर्निर्माण भएका कामबारे जानकारी दिन प्राधिकरणले आयोजना गरेको कार्यक्रममा प्राधिकरणका प्रवक्ता एमलाल भूषालले निजी आवास पुनर्निर्माणको काम भने सन्तोषजनक ढङ्गले अघि बढेको दावी गर्नुभयो।
निर्माण सम्पन्न भएको सङ्ख्या चाहिँ 1,40,653 घरहरू छ र दोस्रो किस्ताको निम्ति निवेदन दिने 3,81,945 घरधनीहरू छन् भने 3,71,333 घरहरूको चाहिँ दोस्रो किस्ताको निम्ति प्रमाणीकरण भइसकेको छ र तेस्रो किस्ताको निवेदन दिने 1,24,305 लाभग्राहीहरू छन् भने त्यसमध्ये 1,17,174 व्यक्तिहरूको तेस्रो किस्ता पनि प्रमाणीकरण भइसकेको छ।
753वटा सम्पदाको पुनर्निर्माण गर्नुपर्नेमा अहिलेसम्म करिब 100 मात्र निर्माण सम्पन्न गरिएका छन्। 329 निर्माण कार्य जारी रहेको तथा 324वटा सम्पदा पुनर्निर्माणको प्रक्रिया सुरु हुन नै बाँकी छ। शैक्षिक संस्थाको पुनर्निर्माण गर्नुपर्ने संख्या 7553 रहेकोमा 3613 पुनर्निर्माण सम्पन्न भएको, 1719 निर्माणाधीन अवस्थामा रहेको प्राधिकरणको तथ्याङ्क छ। 1197 स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण गर्नुपर्नेमा 586वटा सम्पन्न भएको, 180वटा निर्माणाधीन अवस्थामा रहेका छन्। साथै 379वटा सरकारी भवनमध्ये 220वटा सम्पन्न तथा 147 निर्माणाधीन अवस्थामा छ। सुरक्षा निकायहरूको निर्माण गर्नुपर्ने 383 भवनमध्ये 79वटा सम्पन्न भएका छन् भने 126 निर्माणाधीन अवस्थामा छन्।
कुल क्षतिग्रस्त स्कुलहरू 7553वटा स्कुलहरू हुन् र त्यसमध्ये पछिल्लो तथ्याङ्क हेर्दा 3613वटा स्कुलहरू सम्पन्न भएका छन्। त्यस्तै सांस्कृतिक सम्पदाहरू 753वटा सांस्कृतिक सम्पदाहरू विश्व सम्पदा सूचीभित्र परेका, विश्व सम्पदा सूची बाहिरका पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्नुपर्ने लक्ष्य हो। त्यसमध्ये अहिलेसम्म चाहिँ को पछिल्लो तथ्याङ्क हेर्दा 100वटा सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भएको छ भने 329वटा सम्पदाहरू पुनर्निर्माणको हुँदै गरेको छ।
भूकम्पपछिको पुनर्निर्माणका लागि आर्थिक वर्ष 73-74मा 49 अर्ब रुपियाँ खर्च भएको छ भने चालु आर्थिक वर्ष 2074-75को अहिलेसम्म 66 अर्ब रुपियाँ खर्च भएको छ। त्यस्तै दात्री निकायको सम्मेलनबाट घोषणा भएअनुसार रकम पनि नआएको प्राधिकरणले जनाएको छ।
4 खरब 10 अरबको प्रतिबद्धता भनेर जुन यो दात्री सम्मेलनबाट चाहिँ हामीले भनेका छौँ, त्यो नेट चाहिँ प्रतिबद्धता 3 खरब 43 अरब हो। त्यसमध्ये 1 खरब 29 अरब चाहिँ अनुदान हो भने 2 खरब 14 अरब चाहिँ अमेरिका के अरे यो ऋण हो। त्यसमध्ये अहिलेसम्म डोनर विभिन्न दात्री निकायसँग सम्झौता भएको रकम चाहिँ 2 खरब 63 अरबको सम्झौता भएको छ, जसमा यो 81 अरब यो अनुदान हो भने 1 खरब 81 अरब यो चाहिँ ऋण स्वरूप सम्झौता भएको छ।
भूकम्पपछिको पुनर्निर्माणको काम अत्यन्तै सुस्त भएको भन्ने आलोचनाका माझ प्राधिकरणले यस वर्ष पुनर्निर्माणको कामलाई अझै गति दिने प्रतिबद्धता जनाएको छ। क्यामेरामा केशव श्रेष्ठका साथमा फुलमायाले, काठमाडौँ।